यो चाहिँ कुडारीदेखि चाहिँ यता बाडेकोट कुसेको चाहिँ केन्द्रीय लाइन देख्न सक्नुहुन्छ मजाले एकदम। अहिले चाहिँ खासै पक्की बन्न सकेको छैन, कच्ची नै छ सडक। ल म चाहिँ अब टोप्लादेखि अगाडि चाहिँ बिचमा आइसकेको छु र अब क्यारकोट पुग्नलाई पनि समथिङ 15-20 मिनट लाग्छ होला जस्तो लागिरहेछ। अब हिँड्दै गरौँ, सडकको हिँडाइ छ, त्यसपछि त्यहाँदेखि क्यारकोटदेखि माथि चाहिँ सुर्की जानुपर्ने हुन्छ। ल म चाहिँ अब क्यारकोट पुगिसकेको छु। क्यारकोटको दृश्य देख्न सक्नुहुन्छ मनै लोभ्याउने।
वाउ, के जबरजस्त भ्लग। तपाईहरुलाई मन नलाग्दा लाग्दै पनि मन लगाएर यो भ्लग हेरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु। त्यो सँगसँगै तपाईहरुलाई यो भ्लग मन पर्यो भने लाइक, सब्स्क्राइब र बेल आइकन दबाउन चाहिँ अवश्य नभुल्नु।
हेलो सबैजनालाई नमस्कार, म केशव राउत हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको खास कुरा के छ भने इमिल्चादेखि सुर्कीसम्मको तपाईहरुले यात्राको क्रममा जे जस्ता दृश्यहरू देखिन्छ त्यो चाहिँ म देखाउने एउटा जमर्को गर्नेछु। र अहिले चाहिँ म इमिल्चा छु। इमिल्चाको भ्यू देख्न सक्नुहुन्छ तपाईहरुले मजाले। यो चाहिँ इमिल्चा गाडीको चाहिँ मन्दिर, बिहानको मर्निङ टाइमको चाहिँ सिन चाहिँ एकदम बवाल मस्त तरिकाको देख्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ अब जाँदैछु यहाँदेखि। सुन्दर बस्ती मनै लोभ्याउने देख्न सक्नुहुन्छ मजाले। यो चाहिँ कुडारीदेखि चाहिँ यता बाडेकोट कुसेको चाहिँ केन्द्रीय लाइन देख्न सक्नुहुन्छ मजाले एकदम। अहिले चाहिँ खासै पक्की बन्न सकेको छैन, कच्ची नै छ सडक। गरेपछि जे पनि सम्भव रहेछ त। किनकि जुम्लाको स्याउ खेती देख्न सक्नुहुन्छ मजाले कस्तो छ स्याउ खेती, एकदम मस्त तरिकाले। स्याउको प्लान्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम। गरेपछि जे पनि सम्भव रहेछ त। मजाले चाहिँ जुम्लामा चाहिँ स्याउ खेती चाहिँ फस्टाइरहेको छ, किनकि आत्मनिर्भर बनिरहेका छन्। तर यस्तै हाम्रो गाउँठाउँमा पनि गर्न पाइदिएको भए कति नै आनन्द मिल्थ्यो। यो स्याउको प्लान्ट चाहिँ भर्खर भर्खर सुरुवात हुँदैछ, गरेपछि जे पनि सम्भव रहेछ त आत्मनिर्भर बन्नको लागि। अब टोप्ला पुगिसकेका छौँ। टोप्लाको मर्निङ टाइमको एकदम मनोरञ्जनी मनै लोभ्याउने दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ टोप्ला जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 8 को बस्ती टोप्लाको सिन। हाम्रो नेपालको एकदमै बेस्ट पक्की पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। ल म चाहिँ अब टोप्लादेखि अगाडि चाहिँ बिचमा आइसकेको छु र अब क्यारकोट पुग्नलाई पनि समथिङ 15-20 मिनट लाग्छ होला जस्तो लागिरहेछ। अब हिँड्दै गरौँ, सडकको हिँडाइ छ, त्यसपछि त्यहाँदेखि क्यारकोटदेखि माथि चाहिँ सुर्की जानुपर्ने हुन्छ। ल म चाहिँ अब सुर्की पुग्न लागेँ। सुर्की जानलाई लगभग 15 मिनटको बाटो छ। तपाईँहरूको माझ जुम गराएर देखाउन सक्छु यही गाउँ सुर्कीको मजाले।
अब क्यारकोट पुगिसकेको छु। क्यारकोटको दृश्य देख्न सक्नुहुन्छ मनै लोभ्याउने। म चाहिँ अब उकालो लागिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ मजाले। यो यहाँदेखि माथि जानुपर्छ सुर्की जानको लागि। फाइनली गाइज म सुर्की पुगिसकेको छु। सुर्कीको मनै लोभ्याउने गाउँ बस्तीको दृश्य देख्न सक्नुहुन्छ। यदि मेरो यो भ्लग मन पर्यो भने मेरो युट्युब च्यानल लाइक, सब्सक्राइब र तपाईँको मनमा लागेको कमेन्टसँगै बेल आइकन थिच्न पनि अवश्य नभुल्नुहोला। धन्यवाद।